गाउँको रोटी गाइज, मिठो छ। ए अलिअलि रहेछ फल यसपालि पनि। सो अब चाहिँ हामी चट्ट लगाएर यसलाई सफा गर्नुपर्ने हुन्छ। फर्ममा आइहाल्नु पर्यो अब, पन्जा सन्जा कचिया सचिया लिएर होइन। ओहो खाने चाहिँ हो। So hello and namaste, welcome back to my channel in another video. अलैँचीमा अलैँची गोरेर आउने अनि खाने, अलैँची गोरेर आउने अनि खाने, अलैँची गोरेर आएर खाने।
रोटी खा।
खोइ रोटी भनेपछि त फेरि यहाँ डोकोसँग छु कि आउनु मिल्दैन।
ए रोटी
कहिले बनाएको?
अहिले नै कहिले बनाउँछु उठेर
ए
दुख्छु भने पो धर्काउँदैन। चाबी छ नि तैँलेको तँसँग।
हो, कहाँ यहाँको छ?
म लगाइरहेको छु, म पनि बिउ उठेर जान्छु बिस्तारै बिस्तारै।
कहाँ
डोसाको
छैन होला।
आज दिउँसो माथि बेलामा जाने
म पर्म अङ्गिरामै छु
कसको सक्दैन भने मन दुखाइरहन्छ अस्ति
जानुपर्ने। यस्तै छ। खोइ रोटी चाहिँ छिटो दिनु न।
निस्किएन हौ।
खोइ म फुकाल्छु। गाउँको रोटी गाइज, डल्लै खाइदिन्छु म त। आलि मलाई सानो दिनु,
बाक्लो भयो।
मिठो छ फुल सिन्दैन। सो अनि
त्यो उनलेको तौली तौली किन लगाउँछ
आज चाहिँ हामी अलैँची गोर्नु हिँडेको होइन। अनि अलैँचीहरू के कस्तो छ, फल कति छ यसो हेर्नु हिँडेको। हिँडिसकेको पिपीले रोटी भनेर फेरि फर्काएन।
पछाडि डोकोमा लिएको थियो।
के तौली के हो तौली भनेको?
हेर्न त।
कसरी हेर्नु न, फोन गर्नु मिल्छ स्टिकसँग। पिपीको पाएछ त। यस्तो छ है। सो अनि अलैँची बारी नगएको चाहिँ धेरै भएको थियो। अस्ति अस्ति चाहिँ जाँदै थियौँ। अहिले चाहिँ असार जताततै धान रोपाई कोदो रोपाई होइन, त्यही भएर आफ्नो अरू ठाउँको बारीहरू हेर्नै पाएको छैन नभ्याएर। अनि आज बिहान फेरि दिउँसो परमा जानुपर्ने धान रोपाइमा। ए मुले बिहान चट्ट एकछिन गएर गोरेर घर फर्किनु पर्यो भनेर हिँडेको। थोरै नै छ, सकिन्छ होला। अनि यहाँ छ कोदोको बिउ, चट्ट लाएर चट चट चट। नाइस। अनि यो चाहिँ फेरि अलैँची गोर्ने ठाउँमा किन लोएको भन्नुहुन्छ भने यसले चाहिँ भरे एक दुई बोट अलैँची रोप्नु पर्ने हुन्छ।
खाली ठाउँहरूमा, त्यही भएर यो र कोदालो पनि बोकेको छ हामीले। त्यही हो गाइज, अब 5 मिनट्स पछि हामी लगभग पुग्छौँ होला हाम्रो अलैँची बारीमा। अनि त्यतै पुगेपछि भेटौँ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Keep supporting, keep loving. 2K पुग्नु लागेको छ, 2K छिट्टै पुऱ्याइदिनु होला। अनि धन्यवाद। सो हाम्रो अलैँची बारी पनि आइपुगियो। कस्तो छ त हालत आमामा गाडीमा। यो फोक्टा चाहिँ हाम्रो पर्दैन अरे नि फेरि। कस्तो मुले मान्छेको अलैँची बारी यस्तो रातै छ, हाम्रो चाहिँ यस्तो झोरमा छ। के गर्नु गाइज, भ्याइँदैन, गाह्रो छ। म तपाईँहरूलाई फल देखाउँछु है, अलैँचीको फर्स्ट फल। ए मुलाई यो त बिरुवा बोटो पऱ्यो कि क्या हो। ए अलिअलि रहेछ फल यसपाल पनि, देख्न सक्नुहुन्छ। आमा पुरै घारीमा छ त हो। अन्त आइस अलिअलि चाहिँ फलेको रहेछ है। हट, सफा गर्नुपर्ने भयो सबै। म त कहाँभित्र आएँ। सो अब चाहिँ हामी चट्ट लगाएर यसलाई सफा गर्नुपर्ने हुन्छ। फर्ममा आइहाल्नु पर्यो अब, पन्जा सन्जा कचिया सचिया लिएर होइन। साँझ पख एकान्तमा। सो अनि हाम्रो यहाँ हाम्रो अलैँची बारीको एरिया चाहिँ यति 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 मात्र हो। सो अब चाहिँ हामी कामतिर लाग्छौँ। ओहो खाने च्याउ चाम्रे होइन यो, चाम्रे हो। सुन्नु त,
के हो होइन?
चाम्रे हो। यो त पलाउँदै रहेछ, घर लगेर राख्नुपर्छ कि क्या हो। यहाँ होस् चट्ट लगाएर अब हुन्छ अलिकति एक छाक जति, अनि घर लगेर जाने हो। दामी हुन्छ है सब्जी चाम्रेको, तर मन पर्नेलाई मन नपर्नेलाई त अब त्यही हो।
म तपाईँहरूलाई यो गाराको अलैँचीको फल देखाउँछु। यहाँ चाहिँ अलिकति राम्रो राम्रो रहेछ होइन, बोट पनि पातलो पातलो राखिदिएको थियो यहाँ पो, देख्न सक्नुहुन्छ गाइज है। यो तल्लो गारामा नि छ अलिअलि, दाइले त्यहाँ सफा हान्दै हुनुहुन्छ है। नाइस मुले। यस्तै छ गाउँले जिन्दगी, कतातिर जुगाले टोक्छ थाहै हुँदैन होइन। अनि हाम्रो गाउँमा पनि जुगा चाहिँ एकदमै धेरै पाउँछ है। बर्खा चाहिँ कमेन्टमा जुगा पाउँछ कि पाउँदैन भनिराख्नु भएको थियो, जुगा चाहिँ पाउँछ एकदम। अहिलेसम्म चाहिँ आएको छैन कि कता खाएर ढाडिसक्यो कि, अहिलेसम्म चाहिँ आएको छैन रहेछ। तर जुगा लट्स अफ धेरै पाउँछ हाम्रो गाउँमा। पसिना आयो गाइज। र गाइज मैले भेटेको छु यहाँ बिच्छी, बिच्छी। ए मैले गङ्गटा पो कि क्या हो, गङ्गटा पो रहेछ। थै या मुले बिच्छी भनेको त। अब चाहिँ लगभग लगभग सकिनु लाग्यो। अब यो गारा र तल्लो गारा मात्र छ है। अनि अब यो सकेपछि चाहिँ हामीले एक दुई बोट अलैँची रोप्नु पर्ने हुन्छ। अनि घाँस लगेर घर गएर बाख्रालाई खुवाएर परमा जानुपर्ने हुन्छ। के गर्नु गाइज, गाउँघरमा काम कहिल्यै सकिँदैन। अब काम कहिल्यै सकिँदैन, अब के भन्नु होइन, जति गरे पनि सकिँदैन मलाई। यसो यहाँ गाउँमा बस्नु भने पहिला पहिलादेखि बसिराख्नु भने मामाहरूले पनि भन्नुहुन्छ होइन, गाउँमा काम चाहिँ जति गरे पनि सकिँदैन, त्यही भएर नगरी बस्ने भन्दा पनि के गर्नु गर्नुपर्छ होइन। काम भन्ने चिज चाहिँ त्यही हो, कहिल्यै सकिँदैन, नसके पनि गरिराख्नुपर्छ, म चाहिँ त्यही भन्छु। सो आज यो अलैँची बारी अलिक उज्यालो भयो, अब अरू ठाउँको पनि त्यस्तै छ फेरि है। के गर्नु अब बिस्तारै बिस्तारै गर्नुपर्ने हुन्छ, अतालिनु हुँदैन, बिस्तारै गर्नुपर्छ काम भन्ने चाहिँ त्यही भन्न चाहन्छु। सक्यो। अनि अब चाहिँ हामी घाँसको भारी लिएर घर जानुपर्ने हुन्छ होइन। अनि अब
घाँस काटेको छ त्यता ओइ।
अलिकति छ हौ मैले त, म चाहिँ हिँडेँ होइन। अब बाख्रालाई खुवाउनु पर्ने हुन्छ यो घाँस चाहिँ। बाख्रा चाहिँ हामीले सिबी निनीको हेरिदिएको, हाम्रो आफ्नै चाहिँ होइन। निनी चाहिँ बाक्सिलामा बस्नुहुन्छ, अनि यसो हामी गाउँमा बसिन्छ, अनि गाउँबाटै हेरिदिएको। अनि गाइज मेरो चाहिँ घाँसको भारी आभारा छ, छादौरी एकदम, त्यही भएर म चाहिँ एकदम ध्यान दिएर जोगिएर हिँड्नुपर्ने हुन्छ होइन। बाटो चाहिँ फेरि रोड नाइस ले। आहा आहा। सो यो पाठा कति राम्रो छ है। यो चाहिँ अस्ति भर्खर जन्मेको है। बाई। मैले स्केलै छैन यो स्टिकमा पक्रेर भिडियो गर्ने, त्यही भएर आजको भिडियो कस्तो कस्तो आइरहेको होला, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। फोनमा टक्क अठाएर मात्र गर्ने स्केल छ, र स्टिकसँग आज गरेको कस्तो कस्तो आइरहेछ भिडियो। अब म पनि भ्लग एडिट गर्दा हेर्छु गलेर फाक्कै।
अनि हाम्रो घर चाहिँ उतै हो, आइपुगिसक्यो। अब चाहिँ घर पुगेर भात खाइन्छ। फाइनली घर आइपुगिसकेर हात मुख खुट्टा धोएर अब खाना खानुपर्ने हुन्छ होइन। बोजूले पकाएर राखिदिइराख्नु भयो होला खाना। आइस के हो फेरि पुरै रेडी छ त, पस्काएर खानु भनेको त। सो खाना भात पस्केर खानु है। हाँ गोठ जान्छु भन्नुहुन्थ्यो, बिउ उखाल्ने रे। अनि हाम्रो भातमा चाहिँ सब्जीमा चाहिँ यो बोडी स्पेसल गाउँको बोडी भन्छ होइन। अनि त्यसपछि यो तितौरा, यो चाहिँ प्रेसर आयो उनीहरूले खाँदा हुन्छ किनकि यसमा तितो हुन्छ। अनि आलु, यसमा पोटासियम हुन्छ, यो धेरै खानुभयो भने मेरो जस्तै गालामा मासु लाग्छ। अनि यो भात पनि भातै भइगयो। तातो भात पकाउनु भएन छ, बासी हिजोकै रहेछ। अनि त्यो दुईटा प्याक गरेको लगेर जाने गोठ, एउटा खाजा अरे एउटा चुचुलाई सामान। अनि अब चाहिँ ठक्क खाना खाएर त्यस्तै 30 मिनट्स जति रेस्ट गर्ने, अनि रेस्टिङ टाइम पनि छ। अनि फेरि धान रोप्नु परमा जानुपर्ने हाम्रो माइजूहरूको। अनि भ्लगलाई यतैतिर राखिदिनु पर्यो, पहिला एउटा सिमी खानु पर्यो। पावर आयो अब चाहिँ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Keep supporting, keep loving. अनि thanks for watching. Bye bye guys.